ल हाई गाइस, फेरि स्वागत छ मेरो युट्युब च्यानलमा है। हिजोको लागि म सरी माफी माग्न चाहन्छु। हिजो म आफ्नो भिडियो अपलोड गर्न सकेन, सरी, मलाई टाइम पाउन सकेन है। त्यही भएर नाराज नहुनु होला। यो आज हामी चाहिँ शिक्षा नियमावलीका 30वटा, लगभग हामीले 30वटा क्वेसनहरूको सोलुसन गर्न गइरहेको छु आज है। हरेक दिन लगभग 3 दिनको लागि यो क्वेसन हुन्छ। डेली 30-30वटा क्वेसनको म सोलुसन गराउने छु है। त्यसो भए अब हामी आफ्नो विषयवस्तुतिर लागौँ होइन त। 100वटा क्वेसनको सोलुसन गर्नु कुनै सानो कुरो भएन नि त साथीहरू। त्यही भएर एउटा युनिटबाट 100वटा क्वेसनहरूको सोलुसन गर्दाखेरि यो प्रिपरेसन बढ्छ अनि त्यो अगाडि पनि बढ्छ। त्यसै गरी हरेक दिन हामीले चाहिँ युनिट वाइज क्वेसन गर्छौँ अनि युनिट वाइज सबै पढेर लेखेर प्रिपरेसन गरेपछि आफू कतिको बुझेका छौँ भनेर हामीले यो क्वेसनहरूको प्रिपरेसन गर्नुपर्छ है। ल नमुना प्रश्न उत्तर रहेको छ, यो यति बुझ्नु होला साथीहरू। यो पहिला तपाईँहरूलाई पढाउनुभन्दा पहिला म आफू नै चाहिँ यसलाई सही के रहेको छ, कुन गलत रहेको छ, सबैले राम्रोसँग सच्याए बुझाएर मैले चिनो लगाएको छु है। त्यही भएर पछि पढाउँदाखेरि केही समयमा दुविधा नआओस् भन्ने उद्देश्यले म तपाईँहरूलाई पहिल्यैदेखि नै यसलाई सच्याए बुझाएर सबैले म चिनो लगाइदिएको छु है। ल अब हामी चाहिँ लागौँ है। शिक्षा नियमावली कहिले जारी भयो? शिक्षा नियमावली कहिले जारी भएको साथीहरू? 2059 2/16। यो त सबैले थाहा होला, एकचोटि पुरै पढ्नु होला। 59 2/16, 59 3/16, 59 4/16, 59 1/16 है। तब साथीहरू एकचोटि पुरै पढेर 3 4 1 16, 3 16, 4 16, एन्सर भनेको कुन हो? 2 16 है। अप्सन आउँदाखेरि क्वेसनको प्रिपेरेसन गर्दाखेरि पुरै अप्सन पढ्नु होला ताकि माइन्डमा त्यस्तो कन्सेप्ट बसोस् है। ल शिक्षा नियमावली 2059 को नौ संशोधन कहिले भएको? नियमावलीको पनि 9वटा संशोधन भएको थियो होइन त। र यसको नौ संशोधन 2000 कहिले भएको थियो? 76 8 26, 76 7 13, 76 6 13, 77 11 3 है। एकचोटि हेर्नु, फेरि एकचोटि हेर्नुहोस्, 8 26 छ, 7 13 छ, 6 13 छ, तर हाम्रो नौ संशोधन 11 3 मा भएको हो है। अब अर्को आयो प्रश्न नम्बर 3, शिक्षा नियमावली 2059 मा कतिवटा परिच्छेद, नियम र अनुसूची रहेका छन्? यसको साथीहरू राइट एन्सर कुन हुन्छ सबैलाई थाहै त होला, तर एकचोटि अप्सन पढ्दै गर्नुहोला। 33वटा परिच्छेद, अब 195वटा नियम, 25वटा अनुसूची। गल्ती छ किनभने कि यहाँ मिस्टेक छ। 33वटा नियम, 185वटा सरी 33वटा परिच्छेद, नियम 185, अनुसूची 23, यो पनि रङ छ। राइट एन्सर भनेको के हुन्छ भने 33वटा यसको नियम परिच्छेद छ, 195 नियम छ, तर अनुसूची कति छ? 23 छ। यति बुझ्नुहोला साथीहरू। यसको परिच्छेद अनुसूची यो 10ले डिफरेन्स छ, दुइटैमा 10को डिफरेन्स छ। यति बुझ्नुलाई 3 3 दुइटैमा हुन्छ, यति कन्फ्युज नहुनु होला। 25 आउँछ अप्सनमा, 21 आउन सक्छ, यसै तपाईँ कन्फ्युज हुन सक्नुहुन्छ। धेरै जसो साथीहरूको यही लाग्छ कि, तर 25 अनुसूची छैन है गाइस। यहाँ 3, यहाँ पनि लास्टको 3, ठिक छ। अर्को हाम्रो प्रश्न, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा कतिजना सदस्य रहने व्यवस्था छ? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा यो त सबैलाई थाहा होला, 13 जना कि 17 जना कि 18 जना कि 11 जना। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा 17 जना सदस्य हुन्छ। शिक्षा नियमावली 2059 अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य सचिव को हुन्छ? यो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य सचिव महानिर्देशक पाठ्यक्रम विकास केन्द्रको हुन्छ। यो चाहिँ पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य सचिव हुन्छ। अध्यक्ष चाहिँ शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ। मैले पढाउँदाको बखत मैले तपाईँहरूलाई भनेको थियो कि परिषदको जुनसुकै परिषद होस्, त्यो विशेष शिक्षा परिषद होस्, या राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद होस्, जुनसुकै इकाइको अन्तिम यदि परिषद लागेको छ भने त्यसको अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ। मैले भनिदिएको थिएँ, कतिचोटि मैले कोटी कोटी भनेको छु, तपाईहरुले एकचोटि भिडियो गएर पछिको भिडियो गएर हेर्नुहोला, सबैमा मैले भनेको छु है। अनि तर यहाँ सदस्य सचिव सोधेकोले यसको राइट एन्सर भनेको महानिर्देशक पाठ्यक्रम विकास केन्द्र हुन्छ। अध्यक्ष पनि लेखिदिएको छु है साथीहरू, त्यही भएर कन्फ्युज नहोस्, दुइटै एकैचोटि प्रश्नको सोलुसन होस् है। शिक्षा नियमावली 2059 अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? यो त भन्नु नपर्ने, यिनीहरूको पदावधि भनेको 4 वर्षको हुन्छ है। शिक्षा नियमावली 2059 अनुसार मान्यता तथा समकक्षता निर्धारण समितिको अध्यक्ष को हुन्छ? मान्यता तथा समकक्षता निर्धारण समितिको अध्यक्ष सहसचिव विद्यालय प्रशासन महाशाखा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय यसको के हुन्छ? अध्यक्ष हुन्छ भने सदस्य सचिव भनेको महानिर्देशक पाठ्यक्रम विकास केन्द्र। बुझ्नुभयो? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको पदावधि 4 वर्ष, मान्यता तथा समकक्षता निर्धारण समितिको अध्यक्ष को हुन्छ? विज्ञान तथा प्रविधि मन्त्रालय। यहाँ सहसचिव लेख्न सक्छु है, तर सदस्य सचिवको रूपमा महानिर्देशक पाठ्यक्रम विकास केन्द्र हुन्छ। शिक्षा नियमावली 2059 अनुसार मान्यता तथा समकक्षता निर्धारण समितिमा कतिजना सदस्य रहन्छ? यिनीहरूमा सदस्य सङ्ख्या भनेको 5 जना है। मान्यता तथा सदस्य समकक्षता निर्धारण समितिमा 5 जना, 17 जना त्यो मूल्याङ्कन परिषदमा है, 5 जना यो मान्यता तथा समकक्षता निर्धारण समितिमा। शिक्षा नियमावली 2059 अनुसार माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको अध्यक्ष को हुन्छ? माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको अध्यक्ष को हुन्छ त? यसको अध्यक्ष को हुन्छ? परीक्षा नियन्त्रक त हुँदैन, सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव के हुन्छ? माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको अध्यक्ष हुन्छ है। सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको जुन सचिव हुन्छ त्यो सचिव चाहिँ माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको अध्यक्ष हुन्छ है। त्यसैले राम्रोसँग हेर्नु होला है। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको अध्यक्ष को हुन्छ? सचिव, मन्त्रालयको सचिव। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको अध्यक्ष मन्त्रालयको सचिव। शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार राष्ट्रिय अनौपचारिक शिक्षा परिषदमा कतिजना सदस्य रहने व्यवस्था छ? राष्ट्रिय अनौपचारिक शिक्षा परिषदमा कतिजना सदस्य रहने व्यवस्था छ है? 18 जना। यसको राइट भनेको 18 जना है। शिक्षा नियमावली 59 अनुसार राष्ट्रिय अनौपचारिक शिक्षा परिषदमा कतिजना सदस्य रहने व्यवस्था छ? 18 जना। बुझ्नुभयो? राष्ट्रिय अनौपचारिक शिक्षा परिषदमा कतिजना सदस्य रहने व्यवस्था छ? 18 जना। यो परिषदवालामा 18 जना, मूल्याङ्कन परिषदमा 17 जना है। बुझ्नु होला राइट एन्सर है साथीहरू। शिक्षा नियमावली 2059 अनुसार दूर शिक्षा समितिमा कतिजना सदस्य रहन्छ? दूर शिक्षा समितिमा 9 जना। दूर 9, 2 9 भनेर याद गर्नु होला, 2 9 भनेर दूर शिक्षा समितिमा 9 जना। शिक्षा नियमावली 59 अनुसार शुल्क व्यवस्थापन तथा अनुगमन केन्द्रीय समितिको अध्यक्ष को हुनुहुन्छ? यहाँ के छ? शुल्क व्यवस्थापन अनुगमन केन्द्रीय समितिको अध्यक्ष महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र है। महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र हुन्छ यसको के अध्यक्ष। शुल्क व्यवस्थापन तथा अनुगमन केन्द्रीय समितिको अध्यक्ष के हुन्छ? मानव स्रोत विकास केन्द्र जुन रहेको छ नि त्यसको महानिर्देशक यो शुल्क व्यवस्थापन तथा अनुगमन केन्द्रीय समितिको अध्यक्ष हुन्छ। नियमावली अनुसार विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष साथीहरूलाई थाहा होला, जिल्ला प्रमुख सिडिओ हुन्छ, प्रमुख जिल्ला अधिकारी, सदस्य सचिव इकाइ प्रमुख है। विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष सिडिओ, इकाइ प्रमुख, त्यसको सदस्य सचिव। शिक्षा नियमावली 59 अनुसार सामाजिक परीक्षण समितिको अध्यक्ष शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुन्छ। सामाजिक जुन परीक्षण गर्नुपर्ने हो त्यसको अध्यक्ष को हुन्छ? शिक्षक अभिभावक सङ्घको अध्यक्ष। न त विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, न त प्रधानाध्यापक, न त शिक्षक अभिभावक सङ्घले तोकेको व्यक्ति हुन्छ। यसमा सामाजिक परीक्षण समितिको अध्यक्ष चाहिँ शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुन्छ। शिक्षा नियमावली 59 अनुसार आधारभूत विद्यालयको अनुमति कसले दिन्छ त? आधारभूत विद्यालयको अनुमतिमा कसले दिन्छ साथीहरू भन्नुहोस् त? मैले सबै लेखिदिएको छु। आधारभूत विद्यालयको अनुमति चाहिँ इकाइ प्रमुखले दिन्छ। अनि माध्यमिक विद्यालयको शिक्षा ऐन अनुसार अनुमति भनेको नियमावली अनुसार अनुमति इकाइ प्रमुख है, तर ऐन अनुसार भन्छ भने गाउँ वा नगर शिक्षा समिति। अनि माविको यो ऐन अनुसार माविको जिल्ला शिक्षा समिति। शिक्षा 2028 अनुसार माविको आधारभूत विद्यालयको अनुमति शिक्षा ऐन अनुसार गाउँ वा नगर शिक्षा समिति। अनि आधारभूत विद्यालयको अनुमति के भन्छ भने अनुमति नियमावली अनुसार इकाइ प्रमुख, तर माध्यमिक विद्यालयको अनुमति नियमावली अनुसार निर्देशक, यो निर्देशक जुन छ नि यो निर्देशक दिन्छ। नियमावली अनुसार माविको अनुमति निर्देशक, अनि ऐन अनुसार माविको अनुमति जिल्ला शिक्षा समितिले दिन्छ है। त्यही भएर सबै मैले यहाँ उल्लेख गरिदिएको छु साथीहरू, कन्फ्युज नहोस् भनेर है। अर्को कुरा नियमावली अनुसार माध्यमिक विद्यालयको अनुमति मैले लेखिदिएको छु, भर्खरै माथि लेखेको थियो, निर्देशक यसको हुन्छ राइट एन्सर है साथीहरू, माध्यमिक विद्यालयको अनुमति है। यदि कन्फ्युज होला भने एकचोटि मेरो पछाडिको भिडियो गएर हेर्नुहोला, सबै टपिक वाइज मैले लेखेको छु है। जुन टपिकसँग रिलेटेड छ त्यो टपिक गएर भिडियो हेर्नुहोला, अवश्य नै राम्रोसँग बुझ्नुहुन्छ है। नियमावली अनुसार संस्थागत माध्यमिक विद्यालयको अनुमति लिँदा कति धरौटी राख्नुपर्छ? संस्था माविको लागि तपाईँले 2 लाख राख्नुपर्छ, निमाविको लागि 1 लाख 1.5 लाख राख्नुपर्छ। तर सामुदायिकमा माविको लागि 1 लाख राख्ने, 3 लाखको कतै पनि छैन। सामुदायिकमा माविको लागि 1 लाख, बाँकी आधारभूतको लागि लाग्दैन। तर हाम्रो प्राविको लागि यहाँ 1 लाख लाग्छ, प्राविको लागि 1 लाख, अनि सरी प्राविको लागि 50,000 हो कि 1 लाख, यो अलिक कन्फ्युज छ है। प्राविको लागि 50,000, प्राविको लागि 50,000, अब 1 लाख थपेर तपाईँको 1.5 लाख भनेर तपाईँको निमाविको लागि, अनि 2 लाख भनेको माविको लागि संस्थागतको विद्यालयको अनुमति लिँदाखेरि है। शिक्षा नियमावली अनुसार शैक्षिक गुठीमा प्रतिनिधित्व गर्ने सरकारी प्रतिनिधि तोक्ने काम कसले गर्छ? इकाइ प्रमुखले, शिक्षा विकास तथा समन्वय इकाइले। शैक्षिक गुठीमा प्रतिनिधित्व गर्ने सरकारी प्रतिनिधि तोक्ने काम कसले गर्छ? शिक्षा विकास तथा समन्वय इकाइ। शिक्षा नियमावली 59 अनुसार संशोधन सहित विद्यालयको लेखा परीक्षणको पुनरावलोकन गर्ने जिम्मेवारी कसको? विद्यालयको लेखा परीक्षणको पुनरावलोकन गर्ने जिम्मेवारी शिक्षा विकास निर्देशकको। विद्यालयको लेखा परीक्षणको पुनरावलोकन गर्ने जिम्मेवारी भनेको शिक्षा विकास निर्देशक हो, न त त्यो इकाइ प्रमुख हो, न त निरीक्षक हो, न त सिडिओ हो। बरुको विद्यालयको लेखा परीक्षणको पुनरावलोकन गर्ने भनेको शिक्षा विकास निर्देशक। शिक्षा नियमावली अनुसार सामुदायिक विद्यालयमा के भन्छ भने सामुदायिक विद्यालयमा कहाँ गयो क्वेसनहरू 20 नम्बरमा हो। सामुदायिक विद्यालयको थायी शिक्षकको राजीनामा स्वीकृति कसले गर्छ? थायी शिक्षकको राजीनामा स्वीकृति भनेको साथीहरू शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले गर्छ। थायी शिक्षकको राजीनामा स्वीकृत कसले गर्छ? राजीनामा स्वीकृत इकाइ प्रमुखले गर्छ है, त्यो त भन्नु नपर्ने हो। अर्को कुरा आयो हाम्रो शिक्षा नियमावली अनुसार विद्यालय निरीक्षकको काम कुन होइन? यहाँ हेर्नु छ कुन काम होइन, यो जति पढिरहेको छु त्यो सबै बिबी आइरहेको छ है, यति कुरा याद गर्नु होला है साथीहरू। शिक्षा नियमावली अनुसार विद्यालय निरीक्षकको काम कुन होइन? शिक्षकहरूको कार्यक्षमताको मूल्याङ्कन गर्ने यो पनि हो, तालिमका लागि सिफारिस गर्ने यो पनि हो, तथा कर्मचारीको बिदाको अभिलेख शैक्षिक सत्रको अन्त्य प्रमाणित गर्ने यो पनि हो, तर सामुदायिक विद्यालयको स्थायी शिक्षकको राजीनामा स्वीकृत यो होइन, किनभने यो काम शिक्षा विकास तथा शिक्षा विकास तथा समन्वय इकाइको हो है। बुझ्नुभयो? कार्यक्षमताको मूल्याङ्कन, तालिमको लागि सिफारिस, विद्याको अभिलेख, शैक्षिक सत्रको अन्त्य प्रमाणित गर्ने सबै काम भनेको विद्यालय निरीक्षकको, वार्षिक राजीनामा स्वीकृति इकाइ प्रमुख हो है। अर्को कुरा, नियमावली अनुसार विद्यालयको लेखा परीक्षकको नियुक्ति कसले गर्छ? लेखा परीक्षकको नियुक्ति चाहिँ इकाइ प्रमुखले गर्छ है। यो सबै कुराहरू म भिडियोमा लेखिदिएको छु साथीहरू, तपाईँहरू एकचोटि अवश्य हेर्नुहोला। म बिन्ती गर्छु, रिक्वेस्ट गर्छु, मेरो भिडियो पछाडि गएर हेर्नुहोला। यो क्वेसनले मात्र सोलुसनले केही हुँदैन। जबसम्म तपाईँ उता पढेर आउनु भएन भने तबसम्म यो सोलुसन गर्न कहाँ इन्ट्रेस्टिङ लाग्छ है। शिक्षा नियमावली अनुसार विद्यालय बन्द गर्ने सम्बन्धमा स्वीकृति दिने काम कसले गर्छ त? जिल्ला शिक्षा समितिले। विद्यालयको बन्द गर्ने काम सम्बन्धमा स्वीकृति दिने काम कसले गर्छ? जिल्ला शिक्षा समितिले। नियमावली अनुसार बालबालिकालाई कम्तीमा प्राथमिक शिक्षासम्मको अध्ययन गराउन प्रोत्साहन गर्ने कार्य कसको हो? प्राथमिक गाउँ शिक्षाको हो है, गाउँ शिक्षा समितिको हो है। अनुसार व्यवस्थापन जिम्मा लिने चाहेमा सामुदायिक विद्यालयको व्यवस्थापन सुधार सम्बन्धी कम्तीमा कति वर्षे कार्ययोजना तयार गरी पेश गर्नुपर्ने हुन्छ? व्यवस्थापन जिम्मा लिने चाहेमा सामुदायिक विद्यालय व्यवस्थापन सुधार सम्बन्धी कम्तीमा कति वर्षे कार्ययोजना तयार गरी पेश गर्नुपर्ने हुन्छ है। त्यो साथी यसको राइट आन्सर हुन्छ 3 वर्षे। शिक्षा नियमावली अनुसार व्यवस्थापन समिति गठनका लागि शैक्षिक सत्र सुरु भएको कति दिनभित्र प्रधानाध्यापकले भेला गराउनु पर्ने हुन्छ? 7 दिनभित्र, 7 दिन है, 7 दिन है, सूचना दिएर है, 7 दिन। त्यस्तै गरी अर्को कुरा प्रश्न, विद्यालय व्यवस्थापन समिति गठनका लागि अभिभावकलाई सहयोग गर्न गठित समितिको संयोजक को रहने व्यवस्था छ? समितिको संयोजकको रूपमा विद्यालय निरीक्षक वा शिक्षा विकास समन्वय इकाइले तोकेको अधिकृत। यसको राइट एन्सर भनेको ख। शिक्षा विद्यालय निरीक्षक शिक्षा विकास समन्वय इकाइ प्रमुखले तोकेको अधिकृत होइन, इकाइले तोकेको अधिकृत हुनु पर्यो साथीहरू। हेर्नुहोस् त, माथिको अनि कमा खमा के डिफरेन्स छ साथीहरू? यहाँ प्रमुखले तोकेको छ, यहाँ इकाइले तोकेको छ। त्यही भएर अलि राम्रोसँग हेर्नु होला है। ख यसको राइट एन्सर हुन्छ। गठित जुन समिति हुन्छ नि त्यसको संयोजकको रूपमा बिनी र इकाइले तोकेको अधिकृत हुन्छ। निरीक्षकले विद्यालयको छड्के जाँचमा निरीक्षण गर्दा हाजिरी पुस्तिकामा गयल जनाएकोमा त्यस्तो गयल बापतको तलब कट्टा कसले गर्छ त? व्यवस्थापन समितिले। गयल बापतको त्यो तलबको कट्टा गर्ने काम कसको हुन्छ? व्यवस्थापन समितिको कि त प्रधानाध्यापकको? होइन, व्यवस्थापन समितिको हुन्छ। विद्यालय व्यवस्थापन समितिको कार्यक्षेत्रभित्र नपर्ने कुन हो त? विद्यालय व्यवस्थापन समितिको विद्यालय सञ्चालनका लागि प्राप्त साधन र स्रोतको परिचालन गर्ने है। त्यस्तै गरी विद्यालय सञ्चालनको लागि प्राप्त साधन र स्रोत स्थिर राख्ने नपर्ने भन्दैछ है। शैक्षिक विद्यालयको शैक्षिक भौतिक तथा आर्थिक तथ्याङ्क र विवरण अधाधिक गराइराख्ने, यो त पर्छ। विद्यालयको चलअचल सम्पत्तिको लगत राख्ने, राख्न लगाउने र सुरक्षा गर्ने, यो पनि पर्छ। विद्यालयको सञ्चालनको लागि प्राप्त साधन स्रोत स्थिर राख्ने, मेरो हिसाबले साथीहरू नपर्ने भनेको स्थिर राख्ने यो है, बाँकी यो तिनटै पर्छ है। बुझ्नुभयो साथीहरू? यसको राइट एन्सर भनेको विद्यालय व्यवस्थापन समितिको कार्यक्षेत्रभित्र नपर्ने भनेको ख हुन्छ। यसले साधन स्रोतको स्थिर राख्दैन है। अर्को कुरा हामीले अन्तिम प्रश्न हाम्रो, विद्यालय व्यवस्थापन समितिको कार्य काम तलका मध्ये कुन पर्दैन समितिको कामभित्र? विद्यालयमा कक्षा थप गर्दै लैजाने, यो त पर्दैन, तर अरू पनि हेरौँ। विद्यालयको सञ्चालन रेखदेख र निरीक्षण गर्ने, यो त पर्छ। तालिममा छनौट गर्छ, यो पनि पर्छ। विद्यालयको लागि आवश्यक आर्थिक स्रोत जुटाउँछ है, यो पनि पर्छ, यो पनि पर्छ, यो पनि पर्छ। तर यो कक्षा थप गर्दै लैजाने भनेको यसको काम होइन। यसले मात्र त्यसको लागि विभिन्न अनुमतिहरू सरी सिफारिस निवेदनहरू दिएर इकाइ प्रमुखमा पेश गर्ने काम यिनीहरू त्यसले सहभागी जनाउँछ। यो काम भनेको इकाइले गर्छ, तर यिनीहरूको हुँदैन। त्यही भएर यसको राइट एन्सर भनेको नपर्ने काम भनेको कुन हो त? क हुन्छ है। ल साथीहरू, आजको हाम्रो 30वटा प्रश्नहरूको सोलुसन भइसक्यो। अझ हामीले 60वटा क्वेसनहरूको लगभग सोलुसन गर्नेछौँ है।
70वटा क्वेसनहरूको सोलुसन गर्छौँ। आजको लागि अब हामीहरू यतिकै गरौँ है। यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज रिक्वेस्ट गर्छु कि साथीहरू सब्सक्राइब गरिदिनु होला, लाइक्स कमेन्ट गर्न नभुल्नु होला। अब फेरि हामी भोलि सेम टाइममा भेटौँला है। ल आजको लागि यति हो, हस्, thank you.